स्वर्गीय मीरा शर्मा हुनुहुन्थ्यो। उहाँको प्राथमिक शिक्षा नगरपालिका निम्न उच्च विद्यालय अनि स्कुल फाइनल टर्नबुल स्कुलबाट उहाँले दिनुभएको थियो। उहाँले पेसाको रूपमा उहाँले काम गर्नुभयो। उहाँ एकजना शिक्षक भएर उहाँले आफ्नो जीवन सुरु गर्नुभयो भने पछि स्वास्थ्य विभागमा विभिन्न पदमा कार्यरत भएर त्यहीँबाट उहाँले अवकाश ग्रहण गर्नुभयो। र यो भयो उहाँको व्यक्तिगत परिचय र उहाँले गर्नुभएका कामहरू, कार्यक्षेत्र के छ। दार्जिलिङमा भाषा आन्दोलनमा विद्यार्थी कालदेखि नै उहाँ संलग्न हुनुहुन्थ्यो। संस्थापक शिक्षक गैरीवास उच्च विद्यालय, संस्थापक मूल मन्त्री गोर्खा दुःख निवारक सम्मेलन नक्सलबारी। यो उल्लेख गर्नुपर्ने कुरा चाहिँ यहाँ छ। उहाँले आज नक्सलबारीमा जुन चाहिँ गोर्खा दुःख निवारक सम्मेलन चल्दैछ, उहाँले नै गएर सुरु गर्नुभएको थियो र उहाँले बताउनुहुन्छ स्वर्गीय काशीनाथ शर्मा सर यहाँ हुनुहुन्थ्यो त्यति बेला र उहाँको अनुमति लिएर उहाँले नक्सलबारीमा गोर्खा दुःख निवारक सम्मेलन खोलेर त्यहाँका नेपालीहरूमा एउटा जुन शैक्षिक रूपमा, आर्थिक रूपमा र विभिन्न क्षेत्रमा जुन पछौटे भएका छन् उनीहरूलाई समाजको मूल धारामा ल्याउने उहाँले चेष्टा गर्नुभएको थियो। उहाँले खरसाङको सबैभन्दा नामी, परिचित र धेरै क्षेत्रमा काम गरेको संस्था गोर्खा जन पुस्तकालय, र हामी खरसाङ भन्न साथ संस्थाको रूपमा हामी गोर्खा जन पुस्तकालय नै पहिले सम्झिन्छौँ। त्यस संस्थाका उनी कार्यकारी सदस्य, सहमन्त्री, त्यहाँबाट मूल मन्त्री, त्यहाँदेखि उपसभापति हुँदै उनी सभापतिसम्म भएका थिए। यसरी नै भर्खरै मात्र उहाँ शिवकुमार राई जन्म शतवार्षिक समितिका उहाँ सभापति हुनुहुन्थ्यो। अनि उहाँको अगुवाईमा आज यहाँ खरसाङबाट आउनुभएका धेरै सदस्यहरू हुनुहुन्छ र उहाँहरू सबैले मिलेर शिवकुमार राई जयन्ती भव्य रूपमा उहाँले वार्षिक यो वर्षभरि नै मनाउनु भयो। त्यति मात्रै होइन, उहाँहरूले गर्नुभएको काम, उहाँले सबै मिलेर 3वटा मूर्ति पुनर्स्थापना गर्नुभयो। नेपाली भाषा साहित्य समाजसेवा क्षेत्रमा साथै नक्सलबारी गोदुनिस अध्यक्षको रूपमा उल्लेखनीय योगदान प्रदान गर्नुभएकोमा गोदुनिस विशिष्ट सम्मान 2019 गोदुनिस स्थापना दिवसको अवसरमा स्मृति चिन्ह, दोसल्ला अनि यो प्रमाणपत्र ससम्मान प्रदान गर्दछ। 3 जुन 2019 गोदुनिस रङ्गशाला, पेम्बा बमजन अध्यक्ष, गोदुनिस दार्जिलिङ।
नेपाली जनजीवनमा मात्र होइन, अन्य सम्प्रदायमा पनि उत्तिकै दरिलो र भरपर्दो सामाजिक व्यक्तित्व जो सधैँ जनहितको निम्ति मरिमेट्छन्, सधैँ सचेत रहेर समाजमा देखा परेको रिक्त स्थानहरूप्रति स्वयंलाई उत्तरदायी ठानेर थाक्दै नथाक्ने सामाजिक चेतनाको भावना जागृत गराउने, लगभग 6 फुटभन्दा बढी उचाइ, मस्तिष्कमा पनि हँसिलो मिजाजको सधैँ खुसी रहने, सबैतिर अलिक मिलनसार, अङ्ग्रेज झैँ देखिने, गोलो वर्ण, सुन्दर मुहार, सुन्दर व्यक्तित्व, अनुहारमा मधुर हाँसो बोकी हिँड्ने, यस्तै दिन प्रतिदिन हामीले देखेको भेटेको सामाजिक, साहित्यिक, सांस्कृतिक एवं धार्मिक संस्थाका एक सशक्त व्यक्तित्व श्री तुलाराम शर्माको 8 अगस्त 1934 को दिन स्वर्गीय माता रणदत्त शर्मा र पिता स्वर्गीय शिवलाल शर्माको परिवारमा कैलु लामा पछिङमाडी दार्जिलिङमा भएको हो। हिमालय दर्पण तारिक 7 2010मा डाक्टर गीता छेत्री लेख्छन्, टिआर शर्मा सन् 1955देखि सिक्किमको सोरेङ स्कुलमा शिक्षकको रूपमा जानुभयो। त्यसताक भवन, विद्यालय भवन बाँस र माटोले बनिएको कच्चा डेरा मात्र थियो। उक्त विद्यालय भवन निर्माण गर्ने हेतुले आर्थिक सङ्ग्रह गर्ने नेपाली नाटक मञ्च गर्नुमा उहाँकै अगुवाईमा हाम्रो स्कुल अनि गाउँले जीवन नाटक नामक नाटकहरू प्रदर्शन गरेर 18,000 रुपियाँ सङ्ग्रह गरी स्वरङ विद्यालयको भवन निर्माण गराए। नरबहादुर भण्डारी दार्जिलिङ सरकारी कलेज छँदा श्री टिआर शर्मा नै लोकल गार्जियन थिए। सन् 1979 सालमा मुख्यमन्त्री श्री नरबहादुर भण्डारीको सम्मानार्थ दार्जिलिङ नगरपालिकाद्वारा अभिनन्दन कार्यक्रममा स्थानीय क्यापिटल हलमा मुख्यमन्त्री नरबहादुर भण्डारीले भनेका थिए, राजनीति आफ्नो ठाउँमा छ, मुख्यमन्त्री बने त्यो बेग्लै हो, तर जीवनमा केही हुने र बन्ने प्रेरणा नै मेरा गुरु टिआर शर्माबाट पाएको हुँ। उहाँको निर्देशन र उदारताप्रति म नतमस्तक छु। सन् 1973मा अल इन्डिया बाल विकास कन्फरेन्स राजमन्त्रीमा भाग लिने मौका मिलेको थियो टिआर शर्मालाई। यो कन्फरेन्सदेखि आध्यात्मिकतर्फ अग्रणी बने उनी। विभिन्न गाउँ ठाउँ साउ समितिले, साई समितिले आयोजना गरेका बाल विकास सम्बन्धी आध्यात्मिक वार्ताहरू दिन कहिले पछि हटेनन्। योगदान गर्नुभएकोमा गोदिनिस विशिष्ट सम्मान 2019 गोदिनिस स्थापना दिवसको अवसरमा स्मृति चिन्ह, दोसल्ला अनि यो प्रमाणपत्र ससम्मान प्रदान गर्दछ। अध्यक्ष गोदिनिस दार्जिलिङ।
गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङले आजको दिन आफ्नो स्थापना दिवस मनाएको छ र जति पनि हाम्रा सदस्यहरू छन् उहाँहरू सबैलाई यस दिनको शुभकामना दिँदै आजको कार्यक्रमबारे म केही बताउन लागिरहेको छु। र विशेष गरेर आज यो शुभ अवसरमा हामीले एकजना यस्ता हाम्रा समाजका महान व्यक्तित्व, महान विभूति रेभरेन्ड डाक्टर एनएस दास प्रधानज्यूलाई हामीले गोदनिस समाज कल्याण पुरस्कार 2019 ले पुरस्कृत गऱ्यौँ। र उहाँ एकजना हाम्रा समाजका अति विशिष्ट व्यक्ति मात्रै नभएर उहाँले विभिन्न क्षेत्रमा समाजलाई दिनुभएको योगदानको कदर गर्दै गोर्खा दुःख निवारक सम्मेलनले उहाँलाई गोर्खा दुःख निवारक सम्मेलन समाज कल्याण पुरस्कार प्रदान गरेको छ। त्यसरी नै समाजका विभिन्न क्षेत्रमा विभिन्न प्रकारले सहयोग पुर्याउनु हुने, योगदान दिनुहुने ती महान हाम्रा समाजका व्यक्तित्वहरू, त्यसमध्ये हामी श्रीमती उषा गोम्देन, श्री कविन्द्र कुमार तामाङज्यू अनि श्री तिलक शर्माज्यू, श्री टिआर शर्माज्यू अनि पिबी थापाज्यूलाई, श्री पिबी थापाज्यूलाई हामीले आज गोदनिस विशिष्ट सम्मानले सम्मानित गर्ने यहाँनिर एउटा अवसर जुरेको छ। र उहाँहरू हाम्रा समाजका यस्ता व्यक्तिहरू हुनुहुन्छ जो आफू ओझेलमा रहेर पनि समाजका निम्ति आजको यो उमेरसम्म र प्राय प्राय आज यी जसले पनि पुरस्कृत हुने मौका पाएका छन्, अवसर पाएका छन् अथवा जसले पनि पुरस्कार प्राप्त गरेका छन्, उहाँहरू आफ्ना उमेरकै हिसाबले भन्नु हो भने लगभग 80 वर्ष पुगिसकेका व्यक्तिहरू छन्। उहाँहरू अझसम्म पनि निरन्तर आआफ्ना क्षेत्रमा जुन उहाँहरूले सेवा निरन्तर रूपमा गरिरहनु भएको छ, अथक प्रयास गरिरहनु भएको छ, चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे साहित्यको क्षेत्रमा होस्, चाहे समाज कल्याणको क्षेत्रमा होस्, गरिब दुखीहरूको जीवनलाई, जीवन स्तरलाई उठाउने उहाँहरूले जुन प्रयास गरिरहनु भएको छ त्यसको निम्ति उहाँहरूलाई हामीले आज सम्मानित गऱ्यौँ। र यो आजको यस दिनमा उहाँहरू सबै सम्मानित हुने, पुरस्कृत हुने व्यक्तित्वहरूलाई हामी हाम्रो तर्फबाट मुरी मुरी बधाई साथै शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।